मान्य सभामुख महोदय, पहिलोचोटि सम्मानित प्रदेश सभामा कर्णाली प्रदेश सरकारको जिम्मेवारी लिएर सर्वप्रथम यो प्रदेश सभामा आफ्ना भनाइहरू राख्ने क्रममा म सर्वप्रथम सबै ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यस बीचमा विभिन्न दुर्घटनामा परी मृत्यु हुने, विभिन्न घटनामा प्रभावित हुनुहुने सबै महानुभावहरूप्रति पनि भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। घाइते हुनुहुने सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। मलाई यो जिम्मेवारी प्रदान गर्नका निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने दल नेकपा माओवादी केन्द्र, समाजवादी एकीकृत समाजवादी दललाई म रहेको दल नेकपा एमालेको तर्फबाट धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो प्रदेशसभा चलिरहेको बेला यो जिम्मेवारी प्राप्त गरिरहेको यस घडीमा सभामुख मार्फत प्रदेशसभामा रहनुहुने मान्य सदस्यज्यूहरू, यहाँ रहने दल र बाहिर सरोकार राख्ने सम्बद्ध सबै पक्षलाई अहिले नै धेरै कुरा भनिहाल्ने अवस्थामा म छैन। केवल सुरुवातीमा सभामुख मार्फत आफ्ना केही प्रतिबद्धताहरू संक्षिप्त रूपमा भए पनि आफ्ना केही सोचहरू राख्नु मैले उपयुक्त ठानेर जुन समय उपलब्ध गराइदिनु भयो त्यसका निम्ति सभामुखज्यूलाई म धन्यवाद दिन चाहन्छु। यो प्रदेशसभामा स्थापना कालदेखि आजसम्म निरन्तर रहेको एउटा सदस्यको नाताले विगतमा कर्णालीको समृद्धि र विकास र जनताको चाहना अनुसार आफ्ना धारणाहरू राख्दै आएको एउटा व्यक्ति आज भन्ने ठाउँबाट आज गर्ने स्थानको नेतृत्वदायी ठाउँमा पुगेको कुरालाई म स्मरण गर्दै त्यसलाई ध्यानमा राख्दै आफ्ना केही भनाइहरू तपाईहरू समक्ष राख्ने कुरा गरिरहेको अवस्था छ। हिजो जे कुरा मैले प्रदेशसभामा जे भनिरहेको थिएँ त्यो केवल भन्नका निम्ति भनिएका विषय थिएनन्। ती त्यति बेला पनि गर्नका निम्ति आफ्नो तर्फबाट दिइएको सुझाव थिए, सल्लाह थिए। आज तिनै सुझाव र सल्लाह मुताबिक गर्ने ठाउँमा उभिरहँदा सबै मान्य सदस्यज्यूहरूलाई सभामुख मार्फत र यो सभा मार्फत सबै कर्णालीवासी जनतालाई म विनम्रतापूर्वक के अनुरोध र आग्रह गर्न चाहन्छु त भन्दा ती भनिए मुताबिकै आफ्नो तर्फबाट सबैको सहयोग सल्लाहबाट सबैको सामूहिक अभियानबाट जनताले जे अपेक्षा गरेका छन्, जे भरोसा गरेका छन् र मान्य सदस्यहरूले शुभकामना दिँदा जे शुभेच्छा स्वरूप मलाई यो वा त्यो नभनिकन जे शुभेच्छा प्रकट गरिरहनु भएको छ, जे शुभकामना दिइरहनु भएको छ, त्यो शुभेच्छा शुभकामनामा प्रति प्रश्न उठ्न नदिने गरी काम गर्ने कुरा, आफ्नो तर्फबाट मेहनत गर्ने कुरा म तपाईहरूका बीचमा राख्न चाहन्छु। बाहिरबाट हेर्दा जे परिस्थिति छ, भित्रबाट वा जिम्मेवारी रहेको ठाउँबाट बुझ्दा के अवस्था छ बुझ्न नै क्रममै रहेका कारणले यो अवस्था छ, यो स्थिति छ, अहिले नै भनिहाल्ने कुरा गर्दा बुझ्ने कुराको चाहिँ अवरुद्धता हुन्छ। त्यसकारणले पहिला भन्ने, त्यसपछि बुझ्ने, त्यसपछि सल्लाह गर्ने तरिकालाई बदलेर पहिला बुझ्ने, त्यसपछि सरोकारवाला प्रदेशसभामा रहेको सबै मान्य सदस्यहरूको, प्रदेशसभाभित्र रहेका दलहरूको र कर्णालीमा रहेका सरोकारवालाहरूसँग समयक्रममा सबैसँग सल्लाह र छलफलपछि आफ्ना सोचहरू प्रदेशसभा मार्फत सार्वजनिक गर्ने तरिकाका आधारबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। पहिल्यै भन्दा आफ्नो मान्यता बनाउने, सोच बनाउने, बुझ्दा आफ्ना भनाइहरूभन्दा पृथक परिस्थिति हुने, त्यसले परिणाम नल्याउने, हामीले परिणाम नल्याउनुको अर्थ जनतामा निराशा झाउने जुन तरिका छ, थोरै भए पनि त्यसलाई सुधार गरेर अगाडि बढ्नुपर्छ भन्ने सोच मैले राखिरहेको छु। अवस्था मलाई भन्दा यो प्रदेशसभाको दोस्रो कार्यकालमा निर्माण भइसकेपछि सरकारको जिम्मेवारीमा रहनुभएका, चाहे जुनसुकै रोमा बसेको भए पनि सरकारमा बस्ने साथीहरू, सरकारमा बस्ने पार्टीहरूको उल्लेखनीय तल सहभागिता छ। आजका मितिमा भन्दा मलाई भन्दा त्यो रोमा बस्ने, चाहे त्यो सत्तापक्ष होस् चाहे त्यो प्रतिपक्ष होस्, यहाँको अवस्था र स्थिति मलाई भन्दा बढी तपाईहरूलाई नै जानकार छ। पछिल्लो परिस्थिति जुन बदलिएपछि मान्य सदस्यहरूले जे प्रदेशसभाको यो बैठकमा जे विचारहरू व्यक्त गरिरहनु भएको छ, ती विचारहरूलाई म सम्मान गर्न चाहन्छु। सम्मान मात्रै होइन, ती विचार अनुसार म जहाँ जिम्मेवारी लिइरहेको छु त्यहाँबाट, त्यो निकायबाट तपाईँको भावना र विचार र हिजो संसदमा चलिरहेका छलफल र निष्कर्ष जे निकालिएको थियो त्यही मान्यताका आधारबाट अगाडि बढ्ने कुरा म सबै मान्य सदस्यज्यूहरूलाई सभामुख मार्फत विश्वास दिलाउन चाहन्छु। बुझ्दै जाँदा हिजोको सल्लाह सहमति तलबितल केही भइरहेछ भने म जस्ताको तस्तै यो जनताको सम्मानित जनप्रतिनिधि थलोमा मैले राख्नेछु। मेरो चाहना, तपाईहरूको सल्लाह, हाम्रो अवस्था यस्तो हुँदाहुँदै पनि जानुभन्दा अगाडिको अवस्था यस्तो रहेछ, यो तहसम्म पुगेको रहेछ, सुधार गर्नका निम्ति मैले यो कोसिस गरेँ, मैले यो प्रयत्न गरेँ, तर अवस्था यस्तो रहेछ भन्ने कुरा म तपाईँहरूलाई भन्नेछु। मलाई राम्रोसँग थाहा छ, म जहाँ गइरहेको छु त्यो अविच्छिन्न उत्तराधिकारी संस्थाको ठाउँमा आज जिम्मेवारीका हिसाबले म पुगेको छु। हिजोका जो कोहीले गरेका राम्रा कुराको निरन्तरता हुनेछ, संरक्षण गरिनेछ, पैरवी गरिनेछ, तदनुकूलको नीति गरिनेछ। कतिपय कुराहरू सच्याउनु पर्ने रहेछ भने सम्मानित सदनलाई जानकारी गराएर तपाईँ सबैको सल्लाह मुताबिक रूपान्तरित गर्ने, परिवर्तन गर्ने कुराको पनि अगाडि बढ्नुपर्छ भन्ने मलाई लागिरहेको छ। त्यसकारणले अहिले अवस्थाका बारेमा मैले धेरै चित्रण गर्नुपर्ने अवस्था म त्यस्तो देख्दिनँ। तर सबै मान्य सदस्यहरूले प्रारम्भदेखि निरन्तर एउटै स्वरमा के सत्तापक्ष के प्रतिपक्ष हामीले उठाइरहेको एउटा कुरा के हो भने कर्णाली प्रदेशलाई जति साधन र स्रोत चाहिनुपर्ने हो, हुनुपर्ने हो, त्यो नभए पनि जति हामीले प्राप्त गरेका छौँ त्यसलाई हामीले समयमा सदुपयोग वा प्रयोग गर्न नसक्दा फालाफालको अवस्था जुन रहिआएको अवस्था छ त्यसलाई बदल्ने कुरा, त्यसलाई सच्याउने कुरा मेरो पहिलो प्राथमिकताका साथ अगाडि बढ्ने कुरा रहनेछ। त्यसो गर्दा विगतमा सबै मान्य सदस्यहरू सहमत हुनुभयो भने, प्रदेशसभामा रहेका दलहरू सहमत हुनुभयो भने हामीले अवलम्बन गरेका कतिपय नीतिहरूमा पुनर्विचारित गर्नुपर्ने जरुरी र आवश्यकता हिजो पनि मैले देखेको हो, आज पनि मैले देखिरहेको छु। कतिपय हामीले कार्यान्वयन गरिरहेका आयोजनाहरू योजनाहरू, कार्यक्रमहरू जस्ताको तस्तै निरन्तरता दिने कुरा हो भने दिन बिताउने कुरा हो भन्ने हिजो मैले भनिरहेको अवस्था हो। तर त्यो मेरो एक्लो प्रयत्नले त्यो कुरा हुँदैन। त्यसकारणले म आजै के राख्न चाहन्छु त भन्दा कर्णालीवासीको अपेक्षा अनुसार कर्णालीमा रहेका राजनीतिक दलप्रति आशा र उत्साह जगाउने कुरा हो। तपाईँ जनप्रतिनिधि मान्य सदस्यहरूले न्यूनतम जनताको जिम्मेवारी पुरा गर्ने कुरा हो भने हामीले आजसम्म अवलम्बन गरेका कतिपय नीति, हामीले लागू गरेका कतिपय कार्यक्रम छलफल गरेर, आफू खुसी होइन, छलफल गरेर परिमार्जित गर्ने तरिकामा जाने कुरा गर्न सक्दा नयाँपन हामी दिन सक्छौँ, नयाँ उत्साह निर्माण गर्न सक्छौँ, विकासको र निर्माणको गति निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसो हुँदा हामीले योजना छनौट गर्ने तरिका जुन छ, बजेट विनियोजन गर्ने जुन तरिका छ, बजेट वितरण गर्ने जुन तरिका छ, त्यसमा निर्ममतापूर्वक तपाईँ मान्य सदस्यहरूले, यहाँ रहेका दलका साथीहरूले समर्थन गर्ने कुरामा सहयोग गर्नुभयो भने नयाँ परिस्थितिको निर्माण गर्न सकिन्छ। त्यो दिशाबाट अगाडि जानुपर्ने हुन्छ। अहिले नै कुन कार्यक्रममा, कुन नीतिमा पुनर्विचारित गर्नु पर्यो भन्ने कुरा भन्न त सक्ने अवस्थामा छु, तर मैले बुझ्ने प्रक्रिया पुरा नगरिसकेको कारणले गर्दा म त्यसरी अहिले नै भनिहाल्ने अवस्था म त्यस्तो देख्दिनँ। त्यसकारणले यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था रहन्छ। हिजो सबै साथीहरूको बिचमा योजना तर्जुमाका सम्बन्धमा जे सल्लाह, जे सहमति भएको छ, त्यो सहमति मुताबिकैको अवस्था होला भन्ने मैले विश्वास गरिरहेको छु। किनकि हिजो जिम्मेवारीमा रहनुभएका कतिपय साथीहरूले यसैचोटि सदनमा आफ्ना विचारहरू राख्दा त्यस्तै होला भन्ने मैले विश्वास गरिरहेको छु। परिवर्तन र सुधार गर्ने कुरा निर्णय गर्न जति सजिलो छ, कार्यान्वयन गर्दै जाँदा त्यो व्यक्तिसँग जोडिन्छ, त्यो कतिपय दलसँग जोडिन्छ, कतिपय जिल्लासँग जोडिन्छ, कतिपय ठाउँसँग जोडिन्छ। त्यसबाट प्रभावित हुने परिस्थिति भयो भने परिवर्तन गर्न सकिँदैन, सुधार गर्न सकिँदैन। सुधार गर्ने नीति राम्रो छ, त्यसले सकारात्मक सन्देश दिने कुरा रहन्छ भने व्यक्ति त्यसबाट टाढा रहन सक्यो, कहिलेकाहीँ जिल्ला ठाउँहरू टाढा रहन सक्यो भने मलाई लाग्छ सकारात्मक सन्देश दिन सकिने एउटा अवस्था रहन्छ। त्यो आधारबाट अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। जहाँसम्म यो विकासको गति, हामी जनप्रतिनिधिहरू जनताप्रति जवाबदेही हुने, सबैभन्दा जनतासँग आम्ने सामने हुने जिम्मेवारी हाम्रो काँधमा छ। तर स्थायी सरकार भनेर बुझिने, जसको अनुभव 24 वर्ष छ, 25 वर्ष छ, 23 वर्ष छ, 19 वर्ष छ, 21 वर्ष छ, जसलाई सँगसँगै हिँडाउन सकिएन भने यो गति अगाडि बढ्दैन। मलाई राम्रोसँग थाहा छ, म अहिले जिम्मेवारीमा भए पनि यो सधैँका निम्ति होइन, पाउँदासम्मको जिम्मेवारी हो। त्यसकारणले देखिने गरी, अनुभूति हुने गरी जो साथीहरू नियमित जिम्मेवारीमा हुनुहुन्छ, जो राष्ट्रसेवक कर्मचारी साथीहरू हुनुहुन्छ, म सभामुख मार्फत भन्न चाहन्छु, आश्वस्त बनाउन चाहन्छु कि तपाईँको सिप, तपाईँको अनुभव, तपाईँको विज्ञता कर्णालीको विकास र समृद्धिका सम्बन्धमा भरपुर प्रयोग गर्ने वातावरण र व्यवस्था गरिन्छ। त्यो आधारबाट अगाडि बढ्ने म कुरा राख्न चाहन्छु। त्यस अनुसारको मान्छे हामी पुरानै हौँ। जनअपेक्षा अनुसार, अहिलेको जनचासो अनुसार जिम्मेवारी पुरा गर्न पुरानै मान्छे भए पनि, पुरानै जिम्मेवारी भए पनि नयाँ तरिका, नयाँ सोच, नयाँ उत्साहका साथ प्रस्तुत हुने वातावरण निर्माण गर्न सकियो भने हामीले केही कुरा गर्न सक्ने एउटा परिस्थिति निर्माण हुन्छ, मलाई त्यस्तो लागिरहेको छ। त्यसकारणले यो प्रदेश सभा रहँदा यो खालि हामी मान्य सदस्यहरूको मात्रै सभा होइन, त्यो राष्ट्रसेवक कर्मचारी साथीहरूको यो सभा कर्णालीवासीका 16 लाखभन्दा बढी जनताको पनि सभा हो।
त्यसको प्रतिनिधित्व हुने गरी कहिलेकाहीँ त्यसको उपस्थिति, त्यसको आवश्यकता, त्यसको सहकार्यता, त्यसको संलग्नता प्रकट हुने गरी जानुपर्ने अवस्था रहन्छ। यद्यपि हाम्रो प्रविधिको विकासले आफआफ्ना ठाउँमा सबै कुरा थाहा पाउने, सम्प्रेषण गर्ने कुरा गर्न सकिन्छ, थाहा पाउन सकिन्छ, तर त्यो आफूलाई मात्रै थाहा हुन्छ, लोकलाई थाहा हुँदैन। कतिपय कुरा लोकलाई पनि थाहा हुने गरी, विश्वास दिलाउने गरी जनप्रतिनिधिहरू, सरकारमा रहेका राजनीतिक व्यक्तिहरू, राष्ट्रसेवक कर्मचारीका साथीहरू सँगसँगै यात्रामा हिँडेको अनुभूति, आभास जनताले पाउने गरी परिचालन गर्ने कुरा गर्न जरुरी छ। त्यसकारणले यो आधारबाट हामी चल्नेछौँ। सरकार रहेकै नाताले प्रदेश सभासँग यसको निकटतम सम्बन्ध रहनेछ। हिजो पनि आफ्नो तर्फबाट विगतका सरकारहरूले आवश्यक ध्यान दिएकै एउटा अवस्था छ। आगामी दिनहरूमा पनि चाहे त्यो समितिको बैठकको कुरा होस्, चाहे त्यो समितिमा उठाइएका कतिपय प्रश्नको कुरा होस्, चाहे मान्य सदस्यहरूले प्रदेश सभा चलिरहेका बेला जनताका सरोकारवालाको विषयमा जे उठाइरहनु भएको छ त्यसलाई नजरअन्दाज गर्ने, त्यसलाई बेमतलबको विषय बनाउने, त्यसलाई राजनीतिक तहको विषय मात्रै बनाउने, त्यसलाई कर्मचारी संयन्त्रको विषय नबनाउने कुरामा कहीँ कमी कमजोरी रहेको भए आगामी दिनमा त्यसलाई सुधार गरिनेछ। यो आधारबाट हामी अगाडि बढ्नुपर्ने अवस्था म तपाईँहरूका बीचमा राख्न चाहन्छु। सभामुखज्यूले प्रदेश प्रमुखबाट वाचन गर्नुभएको पत्रको अवस्थाको त्यस्तो अवस्था धेरै दिन नरहने कुरा पनि तपाईँहरूका बीचमा राख्न चाहन्छु, किनभने त्यो कहीँ न कहीँ प्रश्न उठिहाल्ने विषय हो, त्यसका बारेमा त बोल्दै बोलेन भन्ने हुन्छ। यति भन्न चाहन्छु सभामुखज्यू मार्फत, समस्या भएर यो स्थिति बनेको होइन। कतिपय आफआफ्नो परामर्शका निम्ति समय लिएका कारणले अहिले म तपाईँहरूका बीचमा यो रूपमा प्रस्तुत भइरहेको अवस्था छ। म सभामुख मार्फत तपाईँहरूलाई सबैलाई पनि आश्वस्त बनाउन चाहन्छु कि त्यो एउटा अवस्था छोटो समयमा अन्त हुनेछ। यो बीचमा जुन कार्यक्रम सञ्चालन छन्, पैसा छुट्याइएको पैसा थोरै छ, तर काम हुने कुरा छ। जो पुरानै योजना हुन्, चाहे ती बहुवर्षीय हुन्, चाहे ती क्रमागत हुन्, बजेट विनियोजन थोरै, काम गर्न सकिने कुरा रहेछ भने यद्यपि सल्लाह गर्न, छलफल गर्न, बुझ्न बाँकी छ, तर मलाई के लागिरहेछ त भन्दा यदि त्यो सुरुवातीको काम हो, सुरुवात भइरहेको अवस्था छ, कहीँ प्रयोग गर्ने कुराका निम्ति छुट्याइएको पैसा अब प्रयोग हुन नसक्ने अवस्था छ भने यता प्रयोग पनि नहुने, उता काम पनि सम्पादन नहुने जुन अवस्था छ त्यसमा सुधार गरेर नै जानुपर्ने एउटा अवस्था रहन्छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्दै अब तपाईँहरूको पनि र मेरो पनि वा सरकारको पनि गर्नुपर्ने धेरै कामहरू छन्। जनअपेक्षा अनुसार विधेयकहरू ल्याउनु पर्नेछ, कतिपय ल्याएका विधेयकहरूलाई छलफलबाट निरूपण गर्नुपर्ने अवस्था छ, कतिपय ल्याउनु पर्ने अवस्था छ। तर मूलत यो दुई महिना, मूलत दुई महिना नीति तथा कार्यक्रम र बजेट बनाउने कुरामै ध्यान केन्द्रित गरेर त्यो बजेट नीति तथा कार्यक्रम एउटा, बजेट एउटा आउने विगतको जुन तरिका छ त्यसलाई करेक्सन गर्न सक्दा एउटा ठाउँमा पुगिन्छ। बजेट एउटा ल्याउने, बजेट एउटा स्वीकृति गर्ने, स्वीकृत गरेको बजेट नचलमलाउने, समय आएपछि त्यही रकम अन्त रकमान्तर गर्ने जुन तरिका छ, सकेसम्म कति सकिन्छ रकमान्तर गर्नै नपर्ने गरी बजेट ल्याउने तरिकाका आधारबाट बढ्दा काम बढ्छ, सुशासन हुन्छ, व्यवस्थित हुन्छ, यो आधारबाट अगाडि बढ्नुपर्ने हुन्छ। तर हाम्रो व्यवस्था अनुसार सरकार बदलिँदा साथ कतिपय स्वतः बदलिने योजना आयोग रहेछ, अहिले थाहा पाइयो। सरकार बनाउनै केही समय लाग्ने हाम्रो नेपालको राजनीतिक अवस्था बिहोरेरै जानुपर्ने एउटा अवस्था छ। यी सबै समस्याका बावजुद 2 महिना नीति तथा कार्यक्रम र बजेटमा केन्द्रित हुने कुरा रहनेछ। म सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, माननीय सदस्यज्यूहरू जो जनप्रतिनिधि हुनुहुन्छ, तपाईहरूप्रति हामीप्रति जनताको अपेक्षा छ, भरोसा छ, विश्वास छ। गाउँमा जाँदा जनताले के अनुभूति गरेका छन् तपाईँ मैले बुझिरहनु पर्दैन, स्वयं मैले अनुभूति गरेको विषय हो। त्यसलाई स्थापित गर्ने, त्यसलाई मर्यादित गर्ने, त्यसलाई आकर्षक गर्ने कुरा कसरी सम्भव होला? मेरो विचारमा व्यक्तिलाई सहज, व्यक्तिलाई अनुकूल बनाउने कुराभन्दा संस्थालाई सहज र संस्थालाई अनुकूल र सक्षम बनाउने तरिकाबाटै योजना छनौट गर्ने कुरामा हामी सबैको मत एकता भयो भने जे बजारमा बजेट तर्जुमा गर्दा, योजना छनौट गर्दा जे कुरा आउने गरेका छन् त्यसलाई हामीले निरुत्साहित गर्न सक्ने परिस्थिति निर्माण हुन्छ। यसमा समयक्रममा मलाई लाग्छ तपाईहरूसँग परामर्श गरिनेछ, छलफल गरिनेछ, तर परामर्श र छलफललाई आमन्त्रण गरेका बेला मात्रै होइन, हाम्रो जनप्रतिनिधिको दायित्व र कर्तव्य भावनाले यो कसरी गर्ने होला त? यद्यपि हाम्रो प्रदेशमा पञ्चवर्षीय योजनाको समय अवधि सकियो, योजना कसरी छनौट गर्ने, कसले छनौट गर्ने, कति छनौट गर्ने, कुन तहका गर्ने, कति रकमका गर्ने जस्ता कुराहरू प्रत्येक प्रदेशसभाको बैठकमा छलफलमा आइरहने विषय रहिआएको एउटा अवस्था छ। त्यसलाई निरूपण गरेर अगाडि बढ्ने कुरा गर्दा जहाँको जे आवश्यकता छ त्यसका नाममा सबै ठाउँमा सन्तुलित विकासको अवधारणा अनुसार योजना छान्ने, प्रोजेक्ट छान्ने कुरामा प्रदेश सरकार अन्तर्गत सबै जिल्लामा निकायहरू छन्, त्यहाँ थोरै भए पनि जनशक्ति छ, थोरै भए पनि कार्यालय छ, तिनलाई जवाबदेही र जिम्मेवार हुने गरी हामी मान्य सदस्यहरूले, स्थानीय तहका जनप्रतिनिधि साथीहरूले र जनताले सरोकार राख्ने साथीहरूले अगाडि बढ्नुपर्ने कुरा राख्नुपर्ने हुन्छ भन्ने लाग्छ। दलीय व्यवस्था छ, स्वाभाविकले सत्तामा रहँदा जो दलका साथीहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, अलिअलि जाने कुरालाई म अन्यथा ठान्न चाहन्छु, तर म पहिल्यै सभाबाट सभामुख मार्फत अनुरोध र आग्रह गर्न चाहन्छु कि ती चाहे म रहेको कार्यालय होस्, चाहे अरू कुनै सरकारी कार्यालय हुन्, दलीय व्यवस्था भए हुनाले म रहेका दलसँग अपेक्षा गरेर केही मान्छे जाने कुरालाई अन्यथा मान्दिनँ, तर त्यसका नाममा ती मन्त्रालय, ती कार्यालय, ती बैठक कक्ष, ती आगन्तुक कक्ष पार्टीका सम्पर्क कार्यालय होइन कि त्यो जनताको कार्यालयका रूपमा स्थापित गर्ने गरी तरिका हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। पार्टीका भेट्ने छन् भने आफ्ना ठाउँमा भेट्ने, आफ्ना ठाउँमा कुराकानी गर्ने, जनताको सहज पहुँचका आधारबाट हामीले विकास र निर्माणको गतिलाई अगाडि बढाउनु पर्ने एउटा अवस्था रहन्छ। किनकि बनाउन सरकारमा बसेकाले मात्रै सम्भव छैन। बनाउन धेरै मान्छेको जरुरत र आवश्यकता पर्छ भने बनाउने कुरा हो भने मेरो विचारमा लुकाउनु पर्ने कुरा मेरा तर्फबाट केही छैन। सबैसँग सल्लाह गरेर, सबैसँग छलफल गरेर, अलमलमा नपरेर, बुझ्नेका नाममा समय बिताएर यो गर्ने कि त्यो गर्ने भनेर होइन, समयमा निर्णय गरेर अगाडि बढ्ने कुरा गर्नुपर्ने हुन्छ। त्यसो गर्दा मलाई लाग्छ मान्य सदस्यज्यूहरूको भावना र मेरो भावनामा कुनै फरक छ, मैले त्यस्तो अनुभूति गरिरहेको छैन, किनकि हामी हिजो एकै ठाउँमा थियौँ। आगामी दिनमा पनि त्यो भावना माननीय सदस्यहरूको बदलिने छैन, दृढ हुनेछ। त्यसो भयो भने त्यसले मलाई बल पुग्नेछ। कर्णालीको समृद्धि र विकासको संरचनागत सुधारमा त्यसले सकारात्मक असर दिनेछ। प्रणाली र संरचनामा सकारात्मक असर दिलाउन सकियो भने के हुन्छ, परिणाम हामीले निकाल्न सक्ने एउटा परिस्थिति रहन्छ। यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था मैले देखिरहेको छु। यिनै कुरा मैले प्रारम्भिक तहमा मेरो सोच मात्रै अहिले तपाईँहरूका बिचमा राखेँ। यो आधारबाट अगाडि बढ्नुपर्ने एउटा अवस्था छ। 7 वर्षको विरासतको बिचबाट कतिपय सुधार गर्नुपर्ने कुराहरू रहिआएको एउटा अवस्था छ। यसलाई यो आधारबाट हामीले छलफल गरेर, कुराकानी गरेर अगाडि बढ्ने कुरा चाहिँ गर्नु उपयुक्त होला भन्ने 2 दिनको छोटो अनुभवका आधारबाट मैले यति कुरा मैले यो सभा समक्ष राखेको छु। मलाई लाग्छ हामी सबैको सहयोग, समर्थन र संलग्नताबाट अवस्थालाई बदल्ने कुरामा जो कोहीले, जो कोही सरोकारवाला निकायले, त्यसमध्ये पनि प्रदेशसभामा रहनुभएका मान्य सदस्यहरूले, प्रदेशसभामा रहेको दलले भनेको कुरालाई निसङ्कोच अङ्गीकार गरेर, यसको मतलब अङ्गीकार गर्नुभन्दा अगाडि छलफल हुन्छ नै, परामर्श हुन्छ नै, निसङ्कोच त्यसलाई सरकारको नीति तथा कार्यक्रम बनाएर सबैको सामूहिक अभियानका आधारबाट कर्णालीको समृद्धि र विकासको जुन यात्रा छ, यो यात्रालाई सकारात्मक दिशामा अगाडि बढाउनका निम्ति सबैको जिम्मेवारी लिइरहँदा जे शुभेच्छा, जे शुभकामना मैले प्राप्त गरिरहेको छु, कार्यान्वयनको पाटोमा पनि सबैको शुभेच्छा शुभकामना प्राप्त गर्ने गरी मैले काम गर्ने कुरा, अगाडि बढ्ने कुरा यो सभा समक्ष राख्दै आफ्ना भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद।